एकजना सरले आज पनि सोध्नु भएको छ कि बेसिक 1800 भइदियो भने ओटीको पैसा पनि बढ्छ होला नि? के साँच्चीकै ओटीको पैसा बढ्छ र कति बढ्छ भनेर त्यो यो भिडियो मार्फत तपाईँहरू सुन्नुहोला र भिडियो पुरै हेर्नुहोला। भिडियो स्किप गर्नुहुन्छ भने फेरि तपाईँलाई यो जानकारी पनि नहुन सक्छ है। ओटी भनेको 1500 हो, 1500 होस्, 1800 होस्, ओटीको पैसा होइन। सबभन्दा पहिला त म यो भन्छु कि मलेसियामा अहिले प्रायःजसो सबै कम्पनीमा ओटी चले छैन। ओटी पटक्कै पटक्कै ओटी पुरै बन्द छ है। यस्तै कुनै कुनै कम्पनीमा अब त्यो 1 घन्टा 2 घन्टा त्यो त चलिरहेछ, नत्र प्रायः सबै कम्पनीमा ओटी पुरै बन्द छ। र शनिबारको पनि कुनै कम्पनीमा हाफ डे दिन्छ, कुनै कम्पनीमा पुरै बन्दै हुन्छ शनिबार पनि। त्यो कुरो पहिला जानकारी गर्नुपर्छ। र त्यसमा पनि अब के भयो भने ओटीको पैसा अब कति बढ्ने भयो होइन। तपाईँहरूलाई यसो अब सर्टकटमा भन्दा पनि यस्तो यस्तो भनौँ, यस्तो बुझौँ, ओटीको पैसा बढ्दैन। किन बढ्दैन भने पहिला 1200 बेसिक हुँदा पनि ओटीको पैसा उति नै आइरहेको थियो र अहिले 1500 हुँदा पनि ओटीको पैसा उति नै आइरहेछ। तर ओटीको पैसा अब किन बढेन? ओटीको पैसा बढ्नु भनेको कम्पनीले कुनै कुनै पनि कम्पनीले अब कसैलाई राम्रो काम देखेर चाहिँ के अरे त्यो यति वर्ष भइसकेपछि अब 50, 100 अब जति भनौँ न कम्पनी आफ्नो हिसाबले बढाइदिन्छ नि। त्यो स्यालेरीको पैसा चाहिँ ओटीमा बढी भएर आउँछ के। अरू चाहिँ गभर्मेन्टले बढाएको पैसाहरू चाहिँ आउँदैन। गभर्मेन्टले बढाएको पैसाहरूमा चाहिँ स्यालेरीहरूमा सबै तपाईँको योभन्दा पछाडिको स्यालेरीमा कति ओटीको पैसा 1 घन्टा ओभरटाइमको पाउनुहुन्थ्यो र अहिले कति पाउनुहुन्छ त्यति नै हो। पहिला जति पाउनुहुन्थ्यो त्यति नै अहिले पनि पाउनुहुन्छ। यसमा चाहिँ कुनै यताउति छैन। र तपाईँलाई यो पनि म भने छैन कि नआउनु भनेर। तपाईँलाई मन लाग्छ भने आउनु, मन लागेन भने नआउनु। हाम्रो अब जस्तो अब देखिरहेको छु यता अब यस्तो अब काम के कसो छ भनेर, त्यो मात्र मेरो काम हो। हाम्रो काम तपाईँहरूलाई चाहिँ इन्फर्मेसन गरिदिने हो। अब तपाईँहरूको मर्जी, आउने कि नआउने कि के गर्ने होइन। राम्रो लागेमा आउनु, नराम्रो लागेमा नआउनु। मेरो हिसाबले यति यस्तै लाग्छ कि यो 4-5 लाख रुपियाँ खर्च गर्नुभन्दा राम्रो अरू कुनै कन्ट्री जानु, तर यता चाहिँ अहिलेको स्थितिमा चाहिँ नआउनु। अब कतिजनाले अब यस्तो पनि मलाई भन्नुहुन्छ कि आफू चाहिँ मलेसियामा आफै बस्ने अनि अरूलाई भन्ने कि नआउनलाई हो। म मलेसियामा बसिरहेको छु, मलेसियामा बसिरहेको छु भने मलेसियामा मलाई बसेर त यस्तो यो सबै अहिले थाहा भइरहेको कि म नेपालबाट मलाई थोरै थाहा हुन्थ्यो यो सब हुन्थेन नि। त्यही भएर अहिले चाहिँ म यो सबै दुःख भोगिराखेको छु। त्यही भएर तपाईँहरूलाई भनेको यस्तो यस्तो चलिरहेछ। अनि तपाईँहरू अब आउने इच्छा त तपाईँलाई आफ्नै हुन्छ, सबैको स्वतन्त्र अधिकार हो। त्यही भएर यदि आउने इच्छा छ भने आउनु, नआउने इच्छा छ भने नआउनु होला। आजको लागि भिडियो यति नै छ र भिडियो राम्रो लागेमा कमेन्ट पनि लेख्नुहोला र लाइक पनि गरिदिनु होला। र तपाईँलाई फेरि कुनै यस्तो क्वेसन सोध्नु परेछ भने तपाईँ पनि फेरि कमेन्ट बक्समा लेखिदिनु होला। र यस्तै भिडियोहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला कि ताकि अरू कुनै यस्तो म भिडियो बनाउँछु, सबभन्दा पहिला तपाईँ सामु पुगोस् त्यो भिडियो है त।